धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक साथीलाई। सम्पूर्णमा म प्रसाद छेत्रीको तर्फबाट नमस्ते र उपस्थित सम्पूर्ण मान्यजनहरूमा म आज एउटा सोसल प्रब्लमको बारेमा भन्न चाहन्छु। ऊ मौन छ, मुखबाट शब्दहरू खस्न दिन्न, उसलाई एक्लै छर्क्यौ छेउमा ऊ कसैलाई बस्न दिन्न। ऊ त घायल छ, टुटेको मुटुमा फेरि डस्न दिन्न, उसको सपना अधुरो अनि मनभरि गुजुल्दैछ प्रश्न चिन्ह। 9, 10 र 11 पढ्दा पढ्दै एउटा केटी पट्याएर, 9, 10 र 11 पढ्दा पढ्दै एउटा केटी पट्याएर बाउको सपनाको सत्या हत्यारा अगाडि बढ्दैछ अन्जान, भविष्यको कालो त्यो सुनसान, क्षितिजपारीको त्यो गुमनाम, फुलबारी माझमा धुमधामले पिरतीको गाइरहेको थिए दुईजना मजाले गुणगान। सायद चोखो माया नै हो कि यो, मुटुको त्यो धड्कनै रोकियो, दुई आत्मा जब एक ठाउँमा आइठोकियो, त्यो केटीको महिनावारी नै रोकियो। स्वाद छैन उसलाई, स्वाद छैन उसलाई ऊ होला सिउँदो, आँट छैन उसमा भर्नलाई सिउँदो, गाँठ छैन स्वीकार्न पेटको त्यो बच्चा ऊ आफैले गोडेको बिउ हो, त्यसैले मौन छ, हो ऊ मौन छ। असारे झरीमा छाता थिएन, छाता हुनेसँग उसको नाता थिएन। यो जीवनको यात्रा उकालो भिरालो, काटिन्छ बाटो त्यो कालो बिरालो भन्न सिकाउँछ राम्रो राम्रो धर्मले, कर्मले जुट्छ कामदाम र अन्नले, उमेरले टक्छ पेटभित्रको बच्चाको लागि उ गर्दै त्यो सामदाम र दण्डवेद। कि मर उसको परिस्थितिको त्यो असर, मायाको लागि छोड्दैन कसर, बरु छोडिदिन्छ घर उसले, तोडिदिन्छ नाता सम्पत्ति र थर। यो समाजको डर त्यागेर हुन्छ ऊ पिपर र बर। कोसेली उसको सराप र गाली, न साथी हो माइती न ससुराली। कोपिलाको त्यो कलिलो डालीले फुलबारीको त्यो सुत्केरी मालीको पाठेघर जालीमा लाठान्छ जब सानो खुट्टा उचाली। च्याप्छ बेथा आत्तिन्छ केटा, भाग्यमा छ त्यो नमिठो लपेटा, आमा र बच्चा मृत्युको चपेटा, दैवले कहाँ लग्यो उसलाई यो व्यथा, हो उसलाई यो व्यथा, त्यसैले मौन छ। हो त्यसै कारण यो हल्का सेन्टिमेन्टल धेरै भयो छम्मा, हौचारे किन जम्मा, घोडैको जोइनले आँखा मेरो टम्म, फर्स्ट टाइममै परेछु म त्यो केटीको भ्रममा, बोतलको साथ अनि होटलको खाटबाट नजिकिने क्रममा, मान्छे म बिन्दास कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास, तिमी यति हट्छ कि घामले पनि लिन्छ होला तिमीबाट सनबाथ। त्यसै गरी अब म तपाईँहरू सामु मातृभूमि आमाको बारेमा एउटा गीत प्रस्तुत गर्न चाहन्छु। Track please. Narendra, are you ready? Hello, check. Prasad. Are you ready? घाम लागेको बेला न्यानो पानी पर्दा चुइने हाम्रो सानो हावा हुरीले हल्लाउने, खुकुरीले हामीलाई चलाउने, हजुर यत्तिकै बस्ने बाबा पनि नकमाउने, दुईटा बलियो छिमेकीले हामीलाई सताउने, भनेको जस्तो गरेर भनी उपद्रव मचाउने, पर्ने वातावरण पनि छैन हाम्रो घरमा। हामी दाजुभाइ झगडा गर्छौँ सिकाएको भरमा, हामीलाई माया होइन आमा शक्ति चाहिन्छ, घर मुनिको त्यो आरामदायक गति चाहिन्छ। म भाइ मार्न तयार दाइले मलाई मार्छ रे, उसको जितको खुसियाली मलाई सबै थाहा छ रे। अर्को के कुरा आमा खाने गाह्रो भो, मेरो भाग खोसेर आफ्नो भाँडो भर्यो, भाइ भाइ फुट्यो आमा कराले लुक्दैछ, छिमेकीहरू पनि षड्यन्त्रको जाल बुन्दैछ। आमा म केही गर्छु केही बन्न चाहन्छु, घर छाडेको होइन केही भन्न चाहन्छु, संसारले आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु। आमा म केही गर्छु केही बन्न चाहन्छु, घर छाडेको होइन केही भन्न चाहन्छु, संसारले आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु। नरेन्द्र, ट्र्याक चेक। आज जाँदैछु आमा म कुम्लो बोकेर, हाँसिदिनुहोस् न दुई थोपा आँसु रोकेर, दाजुभाइले जिम्मा दिए उनीहरूले चलाउला, म त सकिनँ सकी उनीहरूले राम्रो बनाउला। आमा म कुनै दिन सक्षम भई फर्किनेछु, हाम्रो शत्रुहरूमाथि बन्दुकले मर्दिनेछु, अनि देख्नेछन् सबैले आँखा च्यातेर मारिदिन्छु सबैलाई म घाँटी न्याकेर। छिमेकीले ईर्ष्या गर्नेछ तपाईँको छोरा देखेर, डाँट गर्नेछन् मेरो क्षमताको झोला देखेर। दीर्घचन्द्र सूर्य म थरथराउनेछु, तपाईँको माया लाग्छ यो घर सजाउन म आउनेछु, अनि हामी सबै मिली अगाडि बढौँला। यो शान्ति र प्रेम टुपी सवारी चढौँला, हामी अगाडि बढौँला। आमा म केही गर्छु, केही बन्न चाहन्छु, घर छाडेको होइन त्यही भन्न चाहन्छु। संसारलाई आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु। आमा म केही गर्छु, केही बन्न चाहन्छु, घर छाडेको होइन त्यही भन्न चाहन्छु। संसारलाई आफ्नो आँखाले म हेर्न चाहन्छु, पानीमा पनि म सास फेर्न चाहन्छु। Thank you.
Thank you so much, thank you so much Prasad छेत्रीज्यू। पत्रकार त हुनुहुन्थ्यो, एकदमै खतरनाक ऱ्यापर पनि हुनुहुँदैछ। प्रत्येक लिरिक्सहरू यति क्लियरली भनिराख्नु भएको थियो, सायद नबुझ्नेले पनि बुझेर हाँस्नुभयो। र अघिदेखि टाउको यस्तो यस्तो भइरहेको छ, घर जाँदासम्म यस्तै भइरहेको।